नमस्ते, कार्यक्रम बुटोल टकमा स्वागत छ। म शरण कर्माचार्य। बुटोल टकमा हामी राजनीतिक, सामाजिक, आर्थिक र सांस्कृतिक क्षेत्रमा चर्चा गर्ने गर्छौँ। विशेष गरी प्रदेश नम्बर 5 को आर्थिक समृद्धि, प्रदेश नम्बर 5 को सांस्कृतिक, आर्थिक, सामाजिक र विविध विषयमा चर्चा गर्ने कार्यक्रम हो बुटोल टक। आजको कार्यक्रममा हामी आर्थिक समृद्धिसँग, प्रदेश नम्बर 5 को नयाँ योजनासँग र प्रदेश नम्बर 5 ले सरकारले तयार गरेको योजनाको कार्यान्वयनको सम्बन्धमा छलफल गर्ने प्रयास गरिरहेका छौँ। आजको कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ हालै मात्र नियुक्त हुनुभएका प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर ईश्वर गौतम। स्वागत छ यहाँलाई।
धन्यवाद छ शरणजी।
ईश्वरजी, तपाईँ भर्खरै प्रदेश योजना आयोगको उपाध्यक्षमा आउनुभएको छ। 5 नम्बर प्रदेश, प्रदेश सरकारका मुख्यमन्त्रीज्यू लगायत प्रदेश सरकारले बेला बखत मिनी नेपालको रूपमा पनि प्रदेश नम्बर 5 लाई विश्लेषण गर्दै आउनुभएको छ।
हजुर।
प्रदेश नम्बर 5 को वास्तविक वस्तुस्थिति चाहिँ के हो?
सबैभन्दा पहिले त सबै दर्शकहरूको मेरो हार्दिक नमस्कार छ र शरणजी, तपाईँ र हाम्रो प्राविधिक मित्र दिनेशजीलाई पनि हार्दिक धन्यवाद छ। र प्रदेश नम्बर 5 को एउटा खालको यो मिनी नेपालकै स्ट्रक्चरमा छ यो। यसको हिमाल पनि छ, पहाड पनि छ, तराई पनि छ र यो चुरे झन्डै झन्डै तराईको एरिया र चुरे एरिया लगभग 17% को चुरे, 17% को तराई एरिया छ र बाँकी भागमा हिमाली बेल्ट भनेको लगभग टोटल ल्यान्ड डेन्सिटीको 4-5% को हाराहारीमा होला र बाँकी चाहिँ उच्च पहाडी बेल्ट छ। र यो प्रदेश भनेको एउटा खालको मिनी नेपालकै हिसाबले छ। नेपालको जस्तो खालको फिजिकल स्ट्रक्चर छ, त्यो स्ट्रक्चर यो प्रदेशमा छ भौगोलिक हिसाबले। अनि अरू सबै हिसाबले पनि एभरेजमा छ यो। पपुलेसनको हिसाबले, एजुकेसन स्ट्याटसको हिसाबले, इन्डस्ट्रियलाइजेसनको हिसाबले अनि हरेक हिसाबले चाहिँ यो एक खालको नेपालको एभरेज औसत प्रतिनिधित्व गर्ने खालको प्रदेश छ हाम्रो।
भौगोलिक रूपले त मिनी नेपाल भन्न सकिएला, तर कुनै पनि राज्यको विकास, समृद्धि र योजनाबद्ध रूपले अग्रगतिको लागि भौगोलिक अनुकूलतासँगै आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, स्वास्थ्य लगायतका विविध पक्षहरूको आवश्यक पर्छन् होला।
हजुर। हजुर। हजुर।
ती सबै कुराहरूलाई विश्लेषण गर्दाखेरि प्रदेश नम्बर 5 को अवस्था चाहिँ के हो?
प्रदेश नम्बर 5 को अवस्था भन्नुहुन्छ भने, आर्थिक अवस्था भन्नुहुन्छ भन्दाखेरि टोटल लगभग लगभग मुलुकको अनि एभरेज 14% 15% को हाराहारीमा अनि आर्थिक हिसाबले हाम्रो प्रदेश पर्छ एउटा कुरा। शैक्षिक हिसाबले भन्नुहुन्छ भनेदेखि हामी कहाँ 3 नम्बर प्रदेशभन्दा पछाडि सबभन्दा धेरै हायर एजुकेसन इन्स्टिच्युटहरू भएको प्रदेश यही नै हो। र लिट्रेसीको हिसाबले भन्नुहुन्छ भनेदेखि झन्डै 1/3% को हाराहारीमा इलिट्रेट्सहरू छ यहाँ र त्यसमा चाहिँ फिमेलको इलिट्रेसी रेट चाहिँ कम्पेरिटिभली धेरै हाई छ। र पपुलेसनको हिसाबले भन्नुहुन्छ भने झन्डै मेल पपुलेसन फिमेल पपुलेसनभन्दा लगभग 2-3% ले यहाँ कमी छ। र अनि हाम्रो प्रदेशको एउटा अर्को विशेषता के पनि हो भन्दाखेरि हाम्रो 6वटा पहाडी जिल्ला छन्, 6वटा तराईको जिल्ला छ। अहिले यहाँबाट यो वैदेशिक रोजगारीमा जानेको हिसाबमा लगभग लगभग पहाडी जिल्लाको औसतमा दुईवटा तिनवटा घरमा, घरको बिचमा एउटा मान्छे चाहिँ वैदेशिक रोजगारीमा गएको छ। कम्पेरिटिभली त्यो सङ्ख्या चाहिँ तराईको तल्लो बेल्टमा चाहिँ कम छ। र अनि वार्षिक रूपमा लगभग 3 वर्ष यताको हामीले तथ्याङ्क हेऱ्यौँ भनेदेखि अनि क्रमशः यो चाहिँ वैदेशिक रोजगारीमा जाने सङ्ख्या हाम्रो प्रदेशको क्रमशः घट्दो छ। यो शुभ सङ्केत पनि हो। रेभेन्यू चाहिँ बढिरहेछ र अनि यो म्यानपावर बाहिर जाने काम घटिरहेछ। धेरै मान्छेको चिन्ता के छ भन्दाखेरि यो दिनदिनै 1500 2000 मान्छे चाहिँ इन्टरनेसनल एयरपोर्ट काठमाडौँबाट मात्रै बाहिरिन्छन् युवाहरू, अनि देश युवा रित्तिने भयो भन्ने खालको जुन चिन्ता हो, त्यो चिन्ता अहिले 5 नम्बर प्रदेशको तथ्याङ्क हेर्दाखेरि बिस्तारै सुधारात्मक अवस्थामा चाहिँ हामी देख्छौँ।
अब यति धेरै सम्भावना, यति धेरै कुराहरू गरिसकेपछि सम्भावनाका कुराहरू पनि आउँछन्।
हजुर।
सरकारले सुखी नेपाली समृद्ध नेपालको नारा अगाडि सारेको छ। त्यही नारालाई अनुसरण गर्दै प्रदेश सरकारले नीति तथा कार्यक्रममा पनि प्रदेश नम्बर 5 लाई नेपालमै उत्कृष्ट प्रदेशको रूपमा पस्कन सकिने एउटा खाका तयार गरेको छ। भर्खर प्रदेश योजना आयोगमा आउनुभएको छ।
हजुर।
सम्भावनाहरू के देख्नु भएको छ?
सम्भावना, हामी कहाँ सम्भावना पर्याप्त सम्भावना छ। हामीलाई अहिलेको प्रदेश सरकारले 3वटा कुरालाई फोकस गरेको छ। एउटा कृषि, पर्यटन र उद्योग। कृषिको हिसाबले भन्नुहुन्छ भनेदेखि हाम्रो प्रदेश 2 नम्बर प्रदेश पछाडि अनि कृषि उत्पादनको हिसाबमा खास खाद्यान्न बालीको उत्पादनको हिसाबमा 2 नम्बर प्रदेश पछाडिको प्रदेश चाहिँ हाम्रो प्रदेश नै हो। अनि त्यस हिसाबले हामीले खाद्यान्नमा हामी लगभग लगभग आत्मनिर्भर हुने अवस्थाको प्रदेश पनि छ, अलिकति पुसअप गर्न सक्यो भनेदेखि। अनि हाम्रो पहाडी जुन बेल्ट छ यो चाहिँ फलफुल खेतीको लागि, पशुपालनको लागि उपयुक्त ठाउँ छ र हिमाली बेल्ट छ, जडीबुटीको लागि धेरै उपयुक्त ठाउँ छ। यसले गर्दा हरेक किसिमको यो अल्टिच्युडहरू हाम्रो प्रदेशभित्र भएको हुनाले विविध किसिमको कृषि उत्पादन, विविध किसिमका पशुपालन, विविध किसिमका अन्य जडीबुटी आदि उत्पादन गर्न सक्ने भएको कारणले गर्दाखेरि यी मेटेरियलहरू, यी र मेटेरियल्सहरू प्रयोग गरेर औद्योगिक सम्भावना पनि हाम्रो धेरै बढी छ। हामी कहाँ अहिले हेर्नुहुन्छ भनेदेखि दुईवटा औद्योगिक क्षेत्र अपरेसनमा छन्, बुटवल औद्योगिक क्षेत्र, नेपालगञ्ज औद्योगिक क्षेत्र। दुईवटा औद्योगिक क्षेत्र चाहिँ अन्डर कन्स्ट्रक्सनमा छन्। नेपालगञ्जमा एउटा औद्योगिक क्षेत्र, बुटवलको मोतीपुरमा अर्को औद्योगिक क्षेत्र। अब अहिलेको यो हाम्रो स्ट्राटेजिक प्लानमा अहिले दाङमा अर्को नयाँ औद्योगिक क्षेत्र बनाउने क्रममा छन् भने औद्योगिक उद्योगको हिसाबले पनि एउटा औद्योगिक वातावरण यहाँ चाहिँ राम्रो छ। र अहिलेकै हिसाबले हेर्नु भने सातवटै प्रदेशमध्ये सबभन्दा बढी जिडिपी चाहिँ भएको प्रदेश हाम्रो प्रदेश हो। झन्डै यसले हाम्रो लगभग 7.37% छ र हामीले अब यो आउने वर्ष यसलाई 8%मा र आउने 5 वर्षभित्रमा यसलाई 10%को हाराहारीमा हामीले पुर्याउने, 9.5% पुर्याउने टार्गेट चाहिँ राखिरहेछौँ। र यो सबै कुराहरू तब मात्रै सम्भव हुन्छ जब हाम्रो रिसोर्सेसहरूलाई हामीले युटिलाइज गर्छौँ। हामीसँग रिसोर्सेस त छ, तर यसको युटिलाइजेसन गर्ने मेकानिजम भएन भनेदेखि रिसोर्सेस मात्रै छ भनेर पनि हुँदैन। त्यसमा अहिलेको जुन यो गभर्मेन्ट छ, प्रदेश सरकार छ, त्यसले रिसोर्स मोबिलाइजेसनलाई फोकस गरेर अनि हाम्रो प्रदेशको समृद्धि, प्रदेशले ल्याएको एउटा नारा छ, समृद्ध प्रदेश खुसी जनता। त्यस कारण जनताको अनुहारमा अलिकति चमक आयो भनेदेखि अनि प्रदेशले बनाएका कार्यक्रमहरू सफल भयो भन्ने बुझ्नुपर्छ। यदि त्यो आएन भनेदेखि प्रदेश असफल भयो भन्नु बुझ्नुपर्छ। अहिले यो मर्निङ सोज the day भने जस्तै अहिलेको सङ्केत हेर्दाखेरि हामी चाहिँ ठिक ट्र्याकमा छौँ जस्तो लाग्छ।
यी सबै कुराहरू तयार गर्नको लागि संयन्त्रका कुराहरू पनि आउँछन् होला।
हजुर हजुर।
बेला बखत राजनीतिक संयन्त्रबाट सुन्ने गरिन्छ, राजनीतिक वृत्तबाट सुन्ने गरिन्छ, हामीलाई ब्युरोक्रेसीले समर्थन गरेन, जनताको पङ्क्तिबाट मिडियाका विभिन्न छापाहरू हेर्ने हो भने हरेक दिन अख्तियारले नसमातेका, भ्रष्टाचारका अभियोगमा रङ्गेहात नसमातेका कुनै दिन सायद हुँदैनन्।
हजुर। हजुर। हजुर।
सानोदेखि ठुलो ठाउँसम्म भ्रष्टाचार व्याप्त छ। कर्मचारी संयन्त्र पुरानै मानसिकतामा छ, केन्द्रीकृत सत्ताको मानसिकतामा छ भनेर भन्ने कुरा पनि राजनीतिक वृत्तमा बेला बखत आउने गर्छ।
हजुर। हजुर।
यी सबै संयन्त्रलाई प्रयोग गरेर राज्यले अगाडि सारे जस्तै समृद्ध प्रदेश खुसी जनता कसरी बन्न सक्ला?
अब यसको कुरा के छ भने यो अहिले भर्खरै जेनेरेट भएको तपाईँले जुन भन्नुभयो नि, अनि अलिकति यहाँ चाहिँ करप्सनको कुराहरू अनि कर्मचारी तन्त्र अलिकति आइसोलेटेड भएको हो कि भन्ने जुन तर्कहरू गर्नुभयो र अख्तियारले हरेक दिन नसामेका कुराहरू छैनन् भन्नुभयो, यो अहिले त अहिले नै तुरुन्तै जेनेरेट भएका कुरा होइन, यसको पनि ऐतिहासिक पृष्ठभूमि होला। र यो एउटा संस्कार जुन डेभलप भएर आइसकेको हुन्छ त्यो संस्कारलाई एकैचोटि निमिट्याङ्गै पार्छु भन्यो भनेदेखि त्यो पनि गलत हुन्छ। तर सुधारात्मक स्थितिमा छ, डेफिनेटली सुधारात्मक अवस्थामा छ। त्यसकारण हामीले यो सुधार हुन्छ, सुधार हुँदै जान्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। योभन्दा अगाडि के थियो भने केन्द्रीकृत शासन प्रणाली थियो। केन्द्रीकृत शासन प्रणालीमा अनि अनुगमन, मूल्याङ्कन अनि यो पहुँच चाहिँ अलिकति डिस्टेन्स टाढा भएको कारणले गर्दाखेरि पनि अनि यसको मूल्य अनुगमन गर्ने संयन्त्र त्यति प्रभावकारी हुन सकेन। अब तीन तहको सरकार छ, त्यो तीन तहको सरकार हुँदाखेरि यसको चेक एन्ड ब्यालेन्स पनि हुने र अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, रिवार्डेड गर्ने, पनिसमेन्ट गर्ने सिस्टम मेकानिजम पनि अब अलिकति सुध्रिने सङ्केत पनि आइरहेको छ। यस हिसाबले हामी तपाईँले भने जस्तै यी सबै कुरामा फ्रस्ट्रेटेडै हुनपर्ने अवस्था चाहिँ छैन, तर सुधार गर्नलाई कतिपय कुराहरू यो प्रदेश सरकारले जोखिम चाहिँ वहन गर्नुपर्छ।
जस्तै अहिले राजनीतिकै कुरा गर्ने हो भने लगभग एउटा पार्टीको दुई तिहाईको अवस्था छ।
हजुर। हजुर।
अहिलेसम्म सुधार हुन नसक्नुका कारणहरू हामी दलका नेताहरूलाई सोध्ने हो भने स्थिर सरकार बनेन, बलियो सरकार बनेन, त्यस कारणले सुधार हुन सकेन भन्ने जवाफ नै प्राय सबै नेताज्यूहरूबाट आउने गर्छ।
हजुर हो।
अहिले स्थिर सरकारको अभाव छैन, पर्याप्त जनताले बहुमत दिएको अवस्था छ।
छैन।
यो अवस्थामा पनि जुन स्पिडमा, जुन गतिमा भ्रष्टाचार नियन्त्रण हुनुपर्ने हो, जुन गतिमा अनियमितता, ढिलासुस्ती र जनताका कामहरूमा जुन अस्तव्यस्तता छ त्यस नियन्त्रण हुनुपर्ने हो, त्यो अनुभूति हुने गरी जनताले अनुभूत गर्ने गरी गरेको पाइँदैन, किन होला?
हजुर, यो यसको के हुन्छ भन्दाखेरि जनता उकुस मुकुस भएको जनता छ नि, त्यो जनताले अब जब दुई तिहाईको सरकार भएपछि एकैचोटि थुप्रै कुराहरू एक्सपेक्ट गरिरहेको हुन्छ, आशा गरिरहेको हुन्छ। तर कुनै पनि काम गर्नलाई सिस्टम नबनाइकन काम गर्न सकिँदैन। सिस्टम भनेको ऐन, कानुन, नियम, प्रक्रिया आदि इत्यादि थुप्रै कुरा हो। अब मुलुक नयाँ संरचनामा गइरहेछ, यसको कुनै यो पद्धति, विधि पद्धतिहरू बनि नसकेको अवस्था, कानुन नबनिसकेको अवस्था, ती सबै अवस्थाले गर्दाखेरि यो सरकारले कमसेकम एक वर्षको अवधिमा थुप्रै ऐनहरू पास गरेको छ, थुप्रै गोरेटोहरू कोरेको छ, अनि थुप्रै सिस्टमहरू डेभलप गरेको छ। त्यस कारण यो सिस्टमहरू डेभलप गर्दैमा फ्याट्टै इम्प्लिमेन्टेसन हुन्छ भन्ने कुरा पनि होइन। अब सिस्टम बनाएपछि अब बल्ल त्यो सिस्टममा हिँड्ने कुराहरू हुन्छ। त्यसैले अब लामो समय पनि भएको छैन, एक वर्षको अवधि करिब करिब हो। एक वर्षको अवधिमा अनि यसले पहिलो वर्षलाई एउटा सिस्टम जेनेरेट गर्ने वर्षको रूपमा यसले अङ्गीकार गरेको छ र जुन काम भइरहेको छ। अब कुनै यो जुन भ्रष्टाचार नियन्त्रण गर्नका लागि पनि कानुन चाहिन्छ, त्यसलाई पनि कन्ट्रोल गर्ने मेकानिजम चाहिन्छ। त्यतिकै मेकानिजम नभइकन भ्रष्टाचार नियन्त्रण गर्छु भनेर एग्रेसिभली लाग्यो भने पनि त्यो कतै दुर्घटना हुनसक्छ। त्यस कारणले कमसेकम यो दुर्घटनाबाट जोगाउनको लागि अहिलेको सरकारले एउटा सिस्टम जेनेरेट गर्ने काम गरेको छ। हामी आशा गरौँ अब यो अझै 4 वर्ष बाँकी छ, यो 4 वर्षको अवधिमा यसले जुन राखेको लक्ष्य हो त्यो लक्ष्य चाहिँ पुरा गर्न सक्छ।
जस्तै यहाँले सिस्टमको कुरा गर्नुभयो, एक वर्षको बिचमा राज्यले धेरै कानुनहरू बनाएको छ, संविधानलाई कार्यान्वयन सवालमा को गर्ने सवालमा आवश्यक पर्ने धेरै विधिहरू, नियमावलीहरू बनाएको छ।
हजुर हजुर हजुर।
तर जनताले सेवा लिनको लागि सरकारी संयन्त्रमा जब पुग्छन् उनीहरू पुरानै विधि, पुरानै पद्धति अपनाएर यो भएन ऊ भएन भन्दै जनताका कामहरू ढिलासुस्ती गर्ने, छिटो छरितो नगर्ने जुन प्रवृत्ति छ, यसले कहीँ कतै परिवर्तनलाई, सङ्घीय संरचनालाई ब्युरोक्रेटले आत्मसात नगरेको हो भनेर भनियो भने के फरक पर्छ?
यो तपाईँले भनेको कुरा धेरै हदसम्म यो चाहिँ ठिक हो, यसमा मेरो पनि सहमत छ। मात्रै के भन्दाखेरि अहिलेको ब्युरोक्रेट्सहरू जुन छ त्यो चाहिँ पुरानै संयन्त्रमा एउटा अभ्यास भएर आइरहेको छ। उनीहरू एकैचोटि मान्छेको मानसिकता परिवर्तन गर्न चाहिँ गाह्रो पनि छ। र मानसिकता परिवर्तन गर्नका लागि उसको मस्तिष्कभित्र भएको पुरानो खालको जुन जड हो त्यसलाई आउट गरेर नयाँ कुरा इनपुट गर्न सकियो भनेदेखि त्यो चाहिँ अलिकति परिवर्तन हुने हो। तर यो चाहिँ कुरामा अलिकति ढिलासुस्ती भएको डेफिनेटली हो। र अबको जुन सिस्टम भने मैले, त्यो सिस्टमले यदि अलिकति सिस्टम टाइट गरेर इम्प्लिमेन्टेसन हुन सक्यो भनेदेखि यो कर्मचारीहरूले पनि कतिपय स्वेच्छाले, कतिपय बाध्यात्मक रूपले आफ्नो मनस्थितिलाई, आफ्नो काम गर्ने तौर तरिकाहरूलाई परिवर्तन गर्नुपर्छ। परिवर्तन गर्न सकेन भने त्यस्तो कर्मचारी तपाईँले भने जस्तै अख्तियारले दिनदिनै पक्रिन्छ, काट्छ भने जस्तै यो चाहिँ अख्तियारले वा कानुनले वा अदालतले वा सिस्टमले ठेगान लाउँछ।
जस्तै ईश्वर गौतम कुशल व्यवस्थापकको रूपमा जनताले चिन्छन्।
हजुर हजुर
एउटा समस्याको अवस्थामा रहेको वाणिज्य क्याम्पसलाई अत्यन्त राम्रो व्यवस्थापनका साथ उत्कृष्ट क्याम्पस बनाउने व्यक्तित्वको रूपमा पनि मान्छेहरूले चिन्छन्।
हजुर
यो बिचमा प्रदेश योजना आयोगमा आउनुभएको छ।
हजुर
यो सारा अस्तव्यस्ततालाई, हिजोदेखि आइरहेको मानसिकतालाई, हिजोदेखि जुन केन्द्रीकृत मानसिकताबाट आइरहेको समायोजनकै विषयमा सरकारले पठाएको ठाउँमा जान समेत अस्वीकार गर्ने कर्मचारी संयन्त्रलाई हातमा लिएर राज्यले अगाडि सारेका नीतिहरू कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
हजुर हजुर हजुर। होइन, यो आशावादी, म एकदमै आशावादी छु। के छ भन्नुहुन्छ भन्दाखेरि मैले अहिले भर्खर 2 दिन मात्रै भयो जिम्मेवारी सम्हालेको, अनि त्यसमा मैले अलिकति यो रिभ्यू गर्ने काम, योभन्दा अगाडिको सिस्टम रिभ्यू गर्ने काम गरिरहेको छु। डकुमेन्टेसनमा अलिकति म खेलिरहेको छु र मैले हेर्दाखेरि यो त्यति निराशा हुनुपर्ने त्यति अवस्था पनि देखिरहेको छैन। र अब मेहनत गर्नुपर्ने हुन्छ। मान्छेलाई जब अवसर दिइन्छ त्यति बेला चुनौती सँगसँगै आइरहेको हुन्छ र चुनौतीलाई सामना गर्न सक्छु भन्ने आफूसँग एउटा आत्मविश्वास भयो भनेदेखि त्यसले चाहिँ काम गर्छ मलाई लाग्छ है। अब एकैचोटि मैले अब यो सबै कुरालाई यसो गर्छु उसो गर्छु भन्नुभन्दा पनि म कुनै कुरा गरेर गफ गरेर अनि मैले आफू यस्तो गर्छु भन्नुभन्दा पनि मेरो काम हेरिसकेपछि मैले कस्तो काम गर्छु भनेर मूल्याङ्कन त्यति बेला हुन्छ भन्छु, मलाई लाग्छ। तपाईँ लुम्बिनी वाणिज्य क्याम्पसकै कुरा गर्नुभयो। लुम्बिनी वाणिज्य क्याम्पसमा मैले 22 वर्ष क्याम्पस चिफ भएर बसेँ। म जुन बेला क्याम्पस चिफ भएर बसेको थिएँ त्यति बेला क्याम्पसको केही पनि थिएन, विद्यार्थी पनि थोरै थियो, अनि फर्निचर थिएन, बिल्डिङ आफ्नो भवन थिएन, आफ्नो केही थिएन। त्यो अवस्थाको क्याम्पसलाई अहिले नेपालकै सबैभन्दा उत्कृष्ट क्याम्पस भनेर अनि राज्यले यसलाई एक्सेप्ट गरेर पुरस्कृत गरेर अनि नेपालकै एउटा अटोनोमस कलेजको रूपमा अनि स्थापित गरेको छ। अब मलाई लाग्छ डिम युनिभर्सिटी मानित विश्वविद्यालयमा पहिलो जाने क्याम्पस नै सम्भवतः यही क्याम्पस होला। यो चरणमा क्याम्पस आयो। के भन्दाखेरि यो सबैको साथ र एउटा टिम स्पिरिट भएर काम गर्यो भनेदेखि नसक्ने कुरा चाहिँ हुँदैन। अहिले पनि प्रदेशको जुन डेभलपमेन्टको स्ट्राटेजी छ, यसमा प्रदेशको सम्बन्धित सरोकारवालाहरूलाई राम्रो कोअर्डिनेट गर्न सकियो भनेदेखि त्यो जिम्मेवारी हाम्रो जिम्मेवारी हो। त्यो कोअर्डिनेट गर्न सकियो भनेदेखि त्यो जोइन्ट इफोर्ट जुन हुन्छ, त्यो जोइन्ट इफोर्टले चाहिँ काम गरे हुन्छ। तपाईँलाई एउटा लट्ठी दियो भने तपाईँले पटाके भाँचिदिनुहुन्छ, तपाईँलाई 10वटा लट्ठी एकै ठाउँ दियो भने तपाईँ तोड्न सक्नुहुन्न। त्यो कन्सेप्ट हो।
जस्तै अर्को ढङ्गबाट मानिसहरूले कसरी बुझ्छन् भनेपछि ईश्वर गौतम एउटा निडर मान्छे हो, कसैको दबाब, कसैको आग्रह या पूर्वाग्रह राख्दैन भनेर पनि मान्छेहरू चिन्छन्। तर अहिले प्रदेश योजना आयोगमा आइसकेपछि राजनीतिक वृत्तबाट नेतृत्व गर्ने, नेतृत्वदायी रूपमा आइरहेका व्यक्तिहरू सरकारमा छन्, राजनीतिक विभिन्न ओहदाहरूमा हुनुहुन्छ। यो बेलामा जति पनि अनियमितताका कुराहरू छन्, जति पनि अस्तव्यस्तताका कुराहरू छन्, ती राजनीतिक आवरणले छोपिएको हुन्छ भनेर भन्ने गरिन्छ र राजनीतिक संरक्षणमा नै भ्रष्टाचार मौलाएको हुन्छ, अनियमितता मौलाएको हुन्छ र दण्डहीनता पनि राजनीतिक आवरणमा चाहिँ मौलाएको हुन्छ भनेर भन्ने अवस्था छ।
हजुर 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 हजुर।
अब कसरी चिर्ने?
अब यसलाई यो राजनीतिक आवरणको कुरा चाहिँ तपाईँको कुरामा केही हदसम्म सत्यता होला, तर यो सबै ठाउँमा एउटा भन्ने थेगो जुन हुन्छ नि, त्यो थेगो सबै ठाउँमा लागू चाहिँ हुँदैन। तपाईँले राजनीतिक आवरणमा हुने जुन बदमासी हो, त्यो बदमासीलाई अनि राजनीतिक रूपमै समाधान गर्न पनि सकिन्छ कि सिस्टम बनाउने, नियम बनाउने, कानुन बनाउने सबै यो पोलिटिकल पार्टीका मान्छेहरू संसदमा जान्छन्, तिनीहरूले बनाउने हो त। तिनीहरूले आफूले बनाउने भएको कारणले गर्दाखेरि अब यसमा अपोजिसन पार्टी पनि छ, अपोजिसनले यसमा चाहिँ कुरा निकाल्न सक्छ र यो सिस्टमलाई यो अलिकति ट्र्याकमा ल्याउने काम पनि उनीहरूले नै गर्छन्। हरेक कुरालाई राजनीतिको गलत प्रयोग गरियो भने त्यो चाहिँ गलत हुन्छ, तर राजनीतिको सही प्रयोग गरियो भनेदेखि अनि त्यसले चाहिँ सही रिजल्ट दिन सक्छ। मलाई लाग्छ कि अहिलेको झन्डै दुई तिहाईको सरकार छ, यो सरकार जिम्मेवार सरकार छ, अरूलाई दोष दिएर उम्किन पाउने सरकार छैन। योभन्दा अगाडिको स्थिति हेर्नुभयो भनेदेखि अस्थिर सरकार भएको कारणले फलानाले गर्दा भएन, फलानाले गर्दा भएन उम्किने स्थिति थियो। अहिलेको सरकार उम्किन सक्ने अवस्था नभएको कारणले गर्दाखेरि अनि मलाई लाग्छ यो सबै विकृति विसङ्गतिहरू जति छ पुरै हट्छ भन्न त म सक्दिनँ, तर यो मिनिमाइज चाहिँ हुन्छ।
अब अलिकति कृषिका कुरा गरौँ।
हजुर
तपाईँले समृद्ध प्रदेश खुसी जनता बनाउनको लागि तीनवटा क्षेत्रलाई चाहिँ सरकारले प्राथमिकता दिएको कुरा उल्लेख गर्नुभएको थियो। कृषि हामी बचपनकालदेखि पढ्दै आयौँ, कृषि प्रधान देश भनेर भन्दै आयौँ।
हजुर हजुर
कुनै बेला थियो नेपालका धेरै खाद्यान्नहरू हामी विदेश निर्यात गर्थ्यौँ र नेपालमा उत्पादन भएको चिज विदेशमा अत्यन्त महत्त्वका साथ लिइन्थ्यो।
हजुर हजुर
लगभग पछिल्लो समयमा हामी चामल जापानबाट आइरहेको छ।
हजुर
केही वर्ष पहिला मात्रै बङ्गलादेश हामी दाल पठाउँथ्यौँ, तर दाल आयात गर्नुपर्ने अवस्था आइरहेको छ।
हजुर।
तरकारी जन्य, फलफुल जन्य चिजहरू अरबौँको सङ्ख्यामा, एउटा मकै मात्रै पनि धेरै ठुलो अनुपातमा बाहिरबाट ल्याउनु पर्ने अवस्था छ भनेर पटक पटक तथ्याङ्कहरूले सार्वजनिक गरिरहेको छ।
हो।
अब यो कृषिलाई बिस्तारै आयातलाई न्यूनीकरण गर्दै निर्यातको क्षमता वृद्धिको लागि अगाडि लैजानको लागि कस्तो योजना बनाउनु पर्ला?
अहिले यो एउटा कुरा त के छ भन्दाखेरि कृषिलाई फोकस गर्नको लागि, कृषिको लागि तपाईँ सिँचाइको लागि भन्नुहुन्छ, बिउ बिजनको लागि भन्नुहुन्छ, त्यहाँबाट गएर फर्टिलाइजरको लागि भन्नुहुन्छ, यो सबै कुराको लागि गभर्मेन्ट एकदम बढी हाइलाइट गरेर फोकस गरेर अहिलेको नीति कार्यक्रममा बजेटमा पनि 5 नम्बर प्रदेशले हालेको छ। र कृषि क्षेत्रलाई अहिलेको समस्या के हो भन्दाखेरि कृषि उत्पादन घट्यो भन्ने भन्दा पनि कृषि भूमि चाहिँ खण्डीकृत भयो, अनि खण्डीकृत भएपछि उत्पादन हुने ठाउँमा चाहिँ गिट्टी बालुवा लगेर हालियो, हालेपछि अब त्यो चाहिँ बाँझो बढिरह्यो। अनि यो सबै कुरालाई मनन गरेर अब सरकारले बाँझो जमिन राख्न नपाउने स्थिति, अनि गरेर यो जमिनलाई चाहिँ विभिन्न भागमा वर्गीकरण गर्ने, अनि यो आवास क्षेत्र, कृषि क्षेत्र भनेर वर्गीकरण गर्ने र अनि त्यसपछि गएर यो कृषि भूमिलाई अनि खण्डीकरण गर्ने कुरामा कानुन त अलिकति निषेध गर्ने कुराहरू अहिले गभर्मेन्टले, केन्द्रीय सरकारले पनि लिएको छ, त्यो प्रदेश सरकारले पनि लिएको छ।
यसो गर्दाखेरि हाम्रो जुन बिग्रेको कृषिको बिग्रेको संरचना हो, त्यो संरचनालाई एकातर्फ सुधार गर्न सकिन्छ। अर्कोतर्फ इन्टिग्रेटेड एग्रिकल्चर चाहिँ को कन्सेप्ट आइरहेछ अहिले, प्रदेश सरकारले पनि त्यो कन्सेप्ट ल्याइरहेछ, जसले गर्दाखेरि अनि कृषिको उत्पादकत्व चाहिँ बढ्न सक्छ हामी आशा गर्छौँ। र अहिले नै पनि हेर्नु भनेदेखि हाम्रो कृषि क्षेत्रको कन्ट्रिब्युसन हेर्नु भनेदेखि यो वर्ष सन्तोषजनक छ। सन्तोषजनक हुनुको पछाडि हाम्रो गत वर्षको जुन यो मौसम हो, मौसम कृषि अनुकूल भएकै कारण हो भनेर भनिन्छ। र अहिले वर्ष मौसम अनुकूल भएन भने पनि अनि त्यो चाहिँ घट्दैन भन्ने हामीले अनुमान चाहिँ गरिरहेछौँ। र कृषि क्षेत्रलाई एउटा पालिका अनि एउटा स्पेसिफिक एग्रिकल्चर प्रोडक्ट भनेर प्रदेश सरकारले पनि आइडेन्टिफाई गरेको छ। त्यसले गर्दा जुन पालिकामा जे चिज बढी फोकस गर्दाखेरि त्यसले बढी प्रोडक्टिभिटी दिन्छ, बढी उत्पादन हुन्छ, त्यो क्षेत्रलाई फोकस गर्ने भनेर आएको छ एउटा। अर्को मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम भनेर ल्याइरहेछ, त्यसको फोकस पनि त्यही कृषि क्षेत्रलाई नै हो। तपाईँ एउटा ठाउँमा आलु उत्पादन बढी हुन्छ भने त्यो गाउँ आलुकै लागि चाहिँ फेसिलिटेसन गर्ने, अर्को ठाउँमा तपाईँको अदुवा उत्पादन हुन्छ अदुवाकै लागि फेसिलिटेसन गर्ने, अर्को पालिकामा गएर तपाईँको यो कफी खेती छ कफी खेतीलाई फेसिलिटेसन गर्ने। त्यसरी एउटा स्पेसिफिक प्रडक्ट फोकस गर्ने बित्तिकै त्यो प्रडक्ट हामीले बाहिरबाट ल्याउनु पर्दैन। यस हिसाबले पनि यो अहिले योजना प्रदेश सरकारले बनाएको जुन आवधिक योजना छ, अहिले साउन यो आवधिक योजना आउने साउनदेखि लागू हुँदैछ। त्यो योजना लागू भएपछि त्यसको रिजल्ट हेरेपछि तपाईँले गरेको अहिले क्वेसन छ, त्यसको अर्को एक वर्षपछि मलाई फेरि मौका दिनुभयो भने यही ठाउँमा बसेर तपाईँसँग म भन्न सक्छु कि यो कार्यक्रमको कारणले गर्दा यो सूचक चाहिँ यसरी वृद्धि भयो आयो भनेर पोजिटिभ भयो भन्न सक्छु मैले। अहिले नै त कार्यान्वयनको अवस्था आएको छैन, प्लानिङ मात्रै भएको छ।
यहाँले अघि नै पनि भन्नुभएको थियो बिहानीले दिनको सङ्केत गर्छ भनेर सङ्केत गर्नुभएको थियो। कृषिमा अहिले पनि बाँझो खेत नराख्ने सरकारले भन्छ, सिँचाइ छैन।
हजुर।
सरकारले सबैले खेती गर्नुपर्छ, व्यावसायिक खेती गर्नुपर्छ पनि भन्छ।
हजुर।
असार लागिसक्यो, सरकारको कृषि सामग्री संस्थानको गोदाममा मल छैन।
हजुर। हजुर।
कृषि ज्ञान केन्द्रले बिउ बिजनहरू उपलब्ध गराउन सक्दैन।
हजुर।
यन्त्रीकरण गर्ने भनेर पनि सरकारले भनिरहेको छ, तर यन्त्रहरू सरकारले दिने अवस्था छैन।
छैन,
यसले जुन प्रक्षेपण गरेको छ सरकारले कृषिमा उत्पादन बढाउनको लागि, सिँचाइ छैन। 5 नम्बर प्रदेशकै एउटा राष्ट्रिय गौरवको योजना सिक्ता सिँचाइ अख्तियारकै ढोका वरिपरि घुमिरहेको छ। अर्को प्युठानको एउटा सिँचाइ योजना धेरै वर्षदेखि जनताले सपना देखिरहेकै छ। कालीगण्डकीलाई तिनाउमा मिसाएर सिँचाइ गर्ने योजना मानिसहरूले सपना देख्न थालेको धेरै वर्ष भएको छ। मानव आकाशबाट राम्रोसँग पानी पर्यो भने खेती हुन्छ, नत्र भने हुँदैन भन्ने अवस्था छ। राज्यका कार्यालयहरूमा मल बिउ छैन, प्रक्षेपण कसरी पुग्छ?
यसको अब थुप्रै थुप्रै अभाव छ, सबै अभाव एकैचोटि परिपूर्ति त हुँदैन। तर पनि अहिले हामीले सबै कुरालाई नेगेटिभ वेबाट मात्रै हेर्नुभन्दा पोजिटिभ एङ्गलबाट पनि केही कुरा हेर्नुपर्ने हुन्छ। तपाईँको सिक्ता सिँचाइ आयोजनाको यो जुन अल्पत्र भएको स्थिति हो, यो 5-7 वर्ष अगाडिदेखिको स्थिति हो। अहिले जेनेरेट भएर यो सरकार आएर यो प्रदेश आएर अहिले जेनेरेट भएको प्रब्लम चाहिँ होइन। अनि यसको अहिले जुन यसको अख्तियारमा जुन केसहरू गइरहेछ, यसले त के गर्यो भने अहिले त्यहाँ भएको विकृति विसङ्गतिलाई उजागर गर्ने काममा अहिलेको सरकार लाग्यो, जसको कारणले गर्दा पहिलेदेखि भएको विकृति अब सुध्रिन्छ भन्ने एउटा आशा गर्ने कुरा हो। अर्को गएर बबई सिँचाइ आयोजना तपाईँ हेर्नु भएको छ, त्यो सुरुङ खन्ने मात्रै काम एक वर्ष अगाडि सम्पन्न भएको छ। हामीले त्यो हिसाबमा एक वर्ष पछाडि सुरुङ खनेर सकिन्छ भनेर प्लानिङ गरेको कुरा अहिले एक वर्ष अगाडि नै सकिसकेको छ। त्यसले गर्दा त्यहाँबाट त्यो सिँचाइको त्यो प्रोजेक्ट सकियो भनेदेखि टाइमली त्यसले चाहिँ बाँके बर्दियालाई अनि धेरै सपोर्ट गर्छ जस्तो लाग्छ। अर्को नौमुरे सिँचाइ आयोजना छ, त्यो पनि टार्गेटभन्दा अगाडि छ। अनि यो तिनाउ डाइभर्सनको कुरा जुन हो कालीगण्डकीको, त्यो चाहिँ हामी टार्गेटमै छौँ, किनभने तपाईँ धेरै वर्ष भएको छैन यो। यसको अहिले डिपिआर तयार गर्ने प्रोसेसमा छ र त्यो डिपिआर तयार नहुँदै काम पनि सुरु हुने कुरा भएन। डिपिआर जुन योजना बनाएको योजना अनुसार टार्गेटमै छ, यो ढिलो भएको पनि छैन। भनेदेखि सबै कुरा पहिला सिस्टम बनाएर सिस्टमबाट हिँड्नु पऱ्यो नि त। त्यसैले अब एकैचोटि फेरि ठुल्ठुला आयोजनाहरू एकैचोटि बन्ने पनि होइनन्। अर्को सानो सानो सिँचाइ आयोजनाहरूका लागि राज्यले, प्रदेश सरकारले, केन्द्र सरकारले थुप्रै लगानी गरेको छ, त्यो सिँचाइ आयोजनाहरू बनेको पनि छ।
र त्यस कारणले यो हामी साह्रै हतोत्साही, साह्रै निराश हुनुपर्ने स्थिति होइन। अर्को चाहिँ ट्युबवेल सिस्टमबाट पनि पानी निकालेर सिँचाइ गर्ने काम पनि भएको छ। अनि अर्को यो पोखरीबाट, यो पहाडमा चाहिँ यो पोखरीमा पानी जमाउने भनेर त्यो प्लानिङ गरेको छ, त्यो पनि सक्सेस भएको छ, धेरै ठाउँमा सक्सेस छ। अनि त्यस कारणले यी सबै कुराहरूलाई भएको चाहिँ मेन कुरा किन हामीसँग जे छ त्यसको युटिलाइजेसन भयो कि भएन भन्ने कुरो मेजर कुरा हो। हामीसँग नभएको कुरालाई यो भएन ऊ भएन भन्ने कुरा त्यो चाहिँ गौणो जस्तो लाग्छ मलाई। त्यो
खैर, अब नयाँ सरकार आइसकेपछि नयाँ ढङ्गबाट अगाडि गर्ने नै छ भन्ने कुरामा आशावादी त हुनु नै पर्यो, सबै जनताले त्यो आशा गर्नु स्वाभाविक पनि हो।
हजुर हजुर
तर पनि अहिलेसम्मको जुन संयन्त्रबाट कृषिका लागि अनुदान गएका छन्, कृषिको आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने, यन्त्रीकरण गर्ने नाममा जुन किसानहरूका लागि भनेर सरकारले विनियोजित गरेका अनुदानहरू छन्, त्यो अनुदानहरू अक्सर सदुपयोग भएको मानिँदैन।
हजुर हजुर
कागजमा सदुपयोग भएको, कागजमा सम्पन्न भएको, योजना सम्पन्न भएर सरकारको तर्फबाट बजेट पनि गएको त देख्न सकिन्छ, तर किसानकै गरासम्म, किसानकै आलीसम्म वा किसानकै बारीसम्म चाहिँ पुगेको अक्सर देखिँदैन।
हो
हामी पत्रकारको हिसाबले अनुगमन गर्न जाँदा र समाचार सम्प्रेषण गर्न जाँदाखेरि यो जिल्लामा यति अनुदान आएको थियो भनेर भनिन्छ, तर त्यसको परिणाम, त्यसको रिजल्ट त्यति देखिँदैन।
हजुर।
अब यो परिणाम मुखी बनाउनको लागि राज्यले छुट्याइएका अनुदानहरू साँच्चै नै किसानको खेतसम्म पुग्ने तौर तरिका अपनाउनको लागि अब प्रदेश योजना आयोगले चाहिँ कस्तो योजना बनाउला?
हो, तपाईँले भनेका कुरामा मेरो पनि सहमत छ कि अहिले किसानको गरासम्म, किसानको खेतसम्म किसानलाई छुट्याइएको पैसा पुगेन भन्ने कुरामा केही हदसम्म यो सत्यता पनि छ। र यही कुरालाई मनन गरेर अहिले गएर राज्यको पुनर्संरचना भएको छ। पुनर्संरचना भएको राज्यले अब पुग्यो कि पुगेन भनेर हेर्ने दायित्व भनेको अब स्थानीय सरकार, वडा सरकार पनि छ, पालिका सरकार पनि छ। अब लोकल गभर्मेन्टले यसलाई चाहिँ राम्रोसँग निगरानी गर्न सक्ने स्थिति छ। अबको जुन एउटा हाम्रो संरचना, नयाँ संरचना छ, त्यसले गर्दाखेरि अनि प्रदेश सरकारको हकमा पनि प्रदेश सरकारले पनि यसलाई वाच गर्न सक्छ। त्यसमा अब अलिकति अनुगमन गर्ने काम, मूल्याङ्कन गर्ने काम अलिकति स्पिडमा गयो भनेदेखि यो जुन एउटा चल्दै आएको संस्कार हो, किसानको गरासम्म छुट्याइएको कार्यक्रममा नजाने हो, यसलाई चाहिँ सुधार गर्न सकिन्छ भन्ने आशा गर्ने ठाउँ चाहिँ छ।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ।
हजुर
अब 5 नम्बर प्रदेश अर्को एउटा दृष्टिले हेर्ने हो भने पर्यटकीय रूपमा पनि एकदम उद्गम स्थल हो भनेर भन्न सकिन्छ।
हजुर हजुर
संसारभरिका शान्तिका प्रतीक गौतम बुद्धको जन्मस्थल,
हजुर
युद्ध पर्यटनको रूपमा अत्यन्त सम्भावना बोकेको रोल्पा जलजला, थबाङ रुकुमका पदमार्गहरू जो युद्ध सङ्ग्रहालयको रूपमा पनि विकास गर्न सकिन्छ।
हजुर हजुर हजुर
त्यस्तै गरी बर्दिया राष्ट्रिय निकुञ्ज जो पाटेबाघको लागि विश्वमै प्रसिद्ध छ, लगायतका यी क्षेत्रहरूको सम्भावनालाई हेर्ने हो भने सङ्घीय सरकारले आगामी वर्षलाई नेपाल भ्रमण वर्ष पनि घोषणा गरेको छ, प्रदेश सरकारले लुम्बिनी भ्रमणको वर्षको रूपमा घोषणा गरेको छ।
हजुर हजुर।
यी सबै पेरिफेरीलाई सँगै राखेर हेर्ने हो भने 5 नम्बर प्रदेशमा पर्यटनको सम्भावना कतिको देख्नु भएको छ?
सम्भावना बोकेको यदि नेपालमा कुनै प्रदेशको पर्यटनको सम्भावना छ भने 5 नम्बर प्रदेशमै छ। किन छ भन्नुहुन्छ भन्दाखेरि अहिलेको हाम्रो अहिलेको स्थिति हेऱ्यौँ भने हामीले पर्यटक यति आयो उति आयो भनेर सङ्ख्या अहिलेको तथ्याङ्क हेर्ने भनेदेखि लास्ट इयर अहिलेको यो करेन्ट वर्षमा झन्डै 15 लाख पर्यटक लुम्बिनी मात्रै आएछन्। तर त्यो लुम्बिनी आएर तिनीहरू कति दिन बसे र नेपालको अनि यो हाम्रो राजस्वमा यसले के इम्प्याक्ट पार्यो, हाम्रो यो नेपालीहरूको इन्कममा यसले के इम्प्याक्ट पार्यो भनेर भन्नुभयो भनेदेखि त्यसको त्यति सकारात्मक रिजल्ट चाहिँ पाइँदैन। त्यसको पछाडिको कारण के हो भन्दाखेरि आउने फर्केर जाने। अनि अहिले प्रदेश सरकारले के गर्यो त भन्दाखेरि अब लुम्बिनी आउने पर्यटकहरूलाई लुम्बिनी मात्रै होइन, यसको पर्यटनको साइकल यो प्रदेशभित्रै साइकल डेभलप गरेको छ। जस्तै तपाईँले यहाँबाट स्वर्गद्वारी प्युठान पनि जाने, त्यसपछि गएर तपाईँको रुकुमकोटसम्म चाहिँ पुग्ने, उता पश्चिम बर्दिया, यो सबै कमसेकम हप्ता 10 दिन पर्यटकलाई हाम्रै प्रदेशभित्र घुमाउन सक्ने गरी अहिलेको सरकारले प्लानिङ गरिरहेछ, अहिलेको योजना छ। जसले गर्दा लुम्बिनी आउने पर्यटक भनेको लुम्बिनी मात्रै होइन है, लुम्बिनी भनेको यो सबै हो भनेर लुम्बिनीलाई एउटा ग्रेटर लुम्बिनी भनेर त्यो लुम्बिनीसँग कनेक्टेड एरिया एउटा भयो, यसलाई पहाडसँग लिङ्कअप गर्ने काम चाहिँ गरेको छ। यसले गर्दाखेरि अब यो पर्यटनको जति पर्यटकहरू आउँछन् अनि जति पर्यटकहरू हामी कहाँ भित्रिन्छन्, भित्रिसकेपछि अनि उनीहरूले नयाँ नयाँ ठाउँ देख्ने बित्तिकै यसको प्रचार प्रसार पनि बढी हुँदै जान्छ र अनि पर्यटनको हाम्रो सम्भावना जुन हो त्यो चाहिँ अझ बढेर जान्छ। अहिले हामी देखिरहेछौँ कि अब हिल साइडमा यस अहिलेको सरकारले यो चुरेमा ठ्याक्कै तराईसँग कनेक्टेड चुरेहरूमा रिसोर्टहरूको लागि भटाभट यो चाहिँ सहमति दिने काम चाहिँ गर्ने भनेर प्राइभेट सेक्टरलाई अलिकति इन्करेज गर्ने भनिरहेछ। अब हाम्रो आइसोलेटेड भएको अहिले हामी देख्छौँ तराईसँग कनेक्टेड भएको चुरे एरिया टोटल आइसोलेटेड एरिया छ अहिले। त्यसमा रिसोर्टहरू डेभलप गर्न सक्यो भनेदेखि पर्यटकहरू आकर्षित हुने। अर्को हाम्रो हिल साइड, हाम्रो ट्र्याकिङ रुट पनि, हाम्रो हिमाल पनि छ, पहाड अग्ला पहाडहरू पनि छन्, ट्र्याकिङ रुट बनाउन सक्ने, होमस्टेहरू बनाउन सक्ने र विभिन्न हाम्रो संस्कृति, अनेक खालका संस्कृतिहरू हामीसँग छ, त्यसलाई देखाउन सक्ने भएको कारणले गर्दाखेरि 5 नम्बर प्रदेशको सबैभन्दा राम्रो सम्भावना हो भनेदेखि पर्यटनकै हो। यहाँ विविध भाषा, विविध संस्कृति झल्किने खालको अवस्था छ। त्यस कारणले हामीले पर्यटनको हिसाबले हेऱ्यौँ भने यसलाई प्राइभेट सेक्टरलाई अलिकति इन्करेज गर्नुपर्छ र प्रदेश सरकारले प्राइभेट सेक्टरलाई नै बढी मोबिलाइज गर्ने गरी यो चाहिँ कार्यक्रमहरू ल्याएको हुनाले यो जुन अलिकति पर्यटनको सन्दर्भमा अनि यो हाम्रो चाहिँ बढी फिजिबल छ भन्छौँ हामीले।
हुन्छ, आजको कार्यक्रममा आफ्नो अमूल्य समय प्रदान गर्नुभयो र यहाँको कार्यकालको समेत सफलतासहित धन्यवाद व्यक्त गर्दछु।
तपाईँलाई, प्राविधिक मित्रलाई र एबिसी च्यानललाई मेरो बीच भनाइराख्ने जुन अवसर दिनुभयो यसको हार्दिक धन्यवाद र सम्पूर्ण दर्शकहरू जसले सुनिदिनु भयो तपाईँहरूलाई पनि हार्दिक धन्यवाद।
आदरणीय दर्शक, आजको बुटोल टकको निर्धारित समय सकिएको छ। अर्को हप्ता फेरि अर्को प्रसङ्ग, अर्को विषय र अर्को अतिथिका साथ उपस्थित हुने नै छौँ। क्यामेरामा दिनेश श्रेष्ठका साथ म शरण कर्माचार्य बिदा हुन्छु। गाउँ सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।